वाउ, कस्तो दामी। त्यो पनि दिनु त भाइ, याकले भारी बोकेर आइरहेको है, हेर्नु त कस्तो दामी देखेको। यहाँ हेर्नु कस्तो मजाले पानी तताइरहेको क्या किटलीमा, सोलर सिस्टमबाट के। माउन्ट एभरेस्ट, आमा दाब्लुङ, अनि त्यो चाहिँ बिर्स्यो मैले नाम। बाटोमा हल्का थकाइ त लागेकै थियो, तर मेरो सोल्टी भेट भयो बाटोमा, किसान सोल्टी, मेरो फुपूको सोल्टी छोरा हो नि त। अनि यहाँ बाटोमा भेट भयो, मेरो थकाइ पनि हरायो। भाइले म लक्की रे, लक्की, म लक्की। आया चारैतिर हिमाल, ओ my God, म त हिमालको बिचमा हिँडिरहेको छु हौ। यता हिमाल, त्यता हिमाल, त्यता हिमाल, त्यता हिमाल, अनि त्यता पनि हिमाल। बेस क्याम्प त यहाँबाट हातले छुन सक्ला, एकछिन हिँडेपछि पुग्छ जस्तो देखिन्छ नि। अझै कति आज दिङबुचे, लापुचे, गोरक्षे, बेस क्याम्प 4 दिनको बाटो छ। हामी पाङपुचे आइपुगेका छौँ। पाङपुचेमा चाहिँ एकदमै राम्रो खेती योग्य भनेको चाहिँ आलु हुने रहेछ होइन। आलुको लागि हेर्नु माटो कस्तो राम्रो बनाइराखेको।
पहिले देवताको पालामा क्या नि सर्प चाहिँ यहाँबाट उँभो चढेर एभरेस्ट हेरेको अरे भन्ने एउटा कथा छ।
यहाँबाट ए अझ पनि डोब रहेछ नि होइन।
हजुर त्यही त।
वाउ, यसै डोब रहेछ। यो चाहिँ हिमालतिर पाइने झरल है। अघि माथि सुतिरहेको थियो, एउटा माथि पनि छ। Good morning, good morning. अनि अब यहाँबाट ब्रेकफास्ट गरेर हामी लाग्छौँ। हेलो, नमस्ते, शिवख्याङ, गुड मर्निङ सबैजनालाई। आजको मेरो डे 8 को भ्लगमा एकदम स्वागत गर्न चाहन्छु। म सन्चै छु। यता भाइहरू अघि नै आइपुगेछ, कति छिटो छिटो आइपुग्यो। यो होटल आज दिपुचेबाट दिङबुचे ठाउँ पनि उस्तै उस्तै, नामहरू पनि। हिजो होटल रेन्डल दिपुचेमा बसेको, आज दिपुचेबाट दिङबुचेसम्मको यात्रामा अब लाग्यो। बिहान ब्रेकफास्ट खाइयो, अनि यहाँ अब उकालो लाग्छु। मेरो साथीहरूले पठाइदिएको मकै खाँदै खाँदै। आज वेदर यस्तो जे हिजोबाट वेदरहरू एकदम राम्रो भइरहेछ। माथि हिमाल यस्तो राम्रो, आमा दाब्लुङ चाहिँ यो माथि ठुलो भएको त आमा दाब्लुङ, उता बिचको एभरेस्ट, यो पारीबाट पनि मान्छे आउँदो रहेछ। हामी लाग्यौँ। हेलो भाइ, त्यहाँ टुर गरेपछि एउटा ठाउँ यस्तो राम्रो छ अरे नि त होइन, एउटा टुर भएको क्या हो, त्यहाँ चाहिँ भिडियो बनाउनु पर्छ। मेरो भिडियोग्राफर नै पवित्र ठाउँमा यस्तो राम्रो पानी बगिरहेछ, आइरहेछ। अन्त घोरल हिजो झारल देखाएको थियो हामीले। ऊ त्यहाँ हेर्नु न, के को बच्चा होला है?
कस्तुरी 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 देखियो, कस्तुरी देखियो, वाह कस्तुरी
कस्तुरी हो, कस्तुरी हिँडिरहेको
देखिरहेको कस्तुरी।
कस्तुरी। वाउ, ओके, अब लाग्यौँ बिस्तारै बिस्तारै। यहाँको रुखहरू चाहिँ सबै हिउँले गर्दाखेरि यस्तो भइसकेको रहेछ। ल टोली अगाडि बढ भने जस्तो गरेर हिँडिरहेछौँ हामी। हामी यता बाटो बाटोमा झारा अघि कस्तुरी देख्यो होइन। कस्तुरी चाहिँ मैले त्यो भिडियो र त्यो उस्तै उस्तै हुँदाखेरि चिन्न गाह्रो हुन्छ कि जस्तो लागिरहेछ।
वाउ, ल गयो। क्याप क्याप चाहिँ होइन, चस्मा चाहिँ जोगाउनु पऱ्यो। ऊ त्यहाँ पारी झरालहरू सुतिरहेको घाम तापेर, त्यो झराल र त्यो घाँसको रङ उस्तो उस्तो हुँदो रहेछ, त्यो भएर चिन्न गाह्रो भएको छ। हामीले देखिरहेको छौँ त्यहाँनिर बसिरहेको सुतिरहेको 4-5वटा। वाउ, खोला, त्यो सफा खोला, माथि आमा बाग्लुङ। वाउ, अनि यता हामी हिँडिरहेछौँ। हेलो, मैले फोटो खिच्न मन पराउने ठाउँ आइपुग्यो र झरलहरू सुतिरहेछ, कस्तो दामी देखिरहेछ। वाउ, अब यहाँ फोटो भिडियोहरू बनाउँछु। यो चाहिँ हिमालतिर पाइने झरल है। अघि माथि सुतिरहेको थियो, एउटा माथि पनि छ। अनि यहाँ आएर बसिरहेछ पुरा। वाउ, यहाँबाट देखिने भ्यू कस्तो दामी छ नि, यस्तो दामी। त्यहाँ झरल भएर आएर पुरा फोटो खिचाइ अलग्गै, ऊ पनि अलग्गै नचलिकन बसिरहेको छ कि त्यो ढुङ्गामाथि। अनि मान्छेहरू, त्यो रुख, यो फुल, ओहो। अनि यहाँबाट देखिने आमा दाब्लुङ हिमाल। वाह, ल टोली यताबाट छ।
दिपुचेबाट दिङपुचेसम्मको यात्रा यति रमाइलो भयो। बाटोमा देखिने हिमाल, सुन्दर त्यो पहाड, रुख, खोला अनि त्यो प्रकृति सँगसँगै अनि मसँगै मेरो पोटर भाइ अनि हामी दुईजना फोटो भिडियोहरू खिच्दै खिच्दै यात्रा यति सहज तरिकाले पार गर्यो नि।
यहाँबाट देखिने आमा दाब्लुङ हिमाल, अनि टाढा सडकहरू। ल अब यहाँ एकछिन आराम गर्दै गर्दै जाने, एकछिन बिसाउँदै, एकछिन आराम गर्दै, एकछिन बिसाउँदै, एकछिन आराम गर्दै, मतलब केही खाँदै।
बाटोमा देखिने त्यो दृश्यहरूलाई निहाल्दै अनि भारी बोक्दै हिँडेको याक अनि त्यो झारल, कस्तुरी, ओ my God, यति रमाइलो भयो, यति रमाइलो भयो। जस तपाईँहरू पनि मौका मिलाएर आउनुहोला। अनि त्यो याकहरूले भारी बोकेर हिँड्दाखेरि त आमा झन् कति आनन्द लागेको, कति रमाइलो लागेको हेर्दा पनि के दुःख पनि लागेको, माया पनि लागेको छ होइन, तर पनि त्योभन्दा बढी खुसी लागेको के।
यो कुन हिमाल भनेको थियो यो? वाउ, कस्तो दामी। त्यो पनि दिनु त भाइ, याकले भारी बोकेर आइरहेको है हेर्नु त, कस्तो दामी देखेको। वाउ वाउ, कस्तो राम्रो देखेको। यो हो नि त असली अर्ग्यानिक सिन त। वाउ,
पहिले देउताको पालामा क्या नि सर्प चाहिँ यहाँबाट उँभो चढेर एभरेस्ट हेरेको अरे भन्ने एउटा कथा छ।
यहाँबाट यहाँबाट ए अझ पनि डोब रहेछ नि होइन।
हजुर त्यही त।
वाउ, यसरी डोब रहेछ नि, यसरी यहाँबाट माथि गएर डाँडाबाट एभरेस्ट हेरेको।
हजुर त्यस्तो एउटा कथा छ।
ल आइपुग्यो। यो टोलीहरू कोही चाहिँ साह्रै हिँड्न सक्ने, कोही चाहिँ साह्रै हिँड्न नसक्ने रहेछ क्या भाइ होइन। कोही चाहिँ दाइहरूसँग अघि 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 अगाडि अगाडि दौडिसक्यो नि त, तिनीहरू चढ्ने हिमाल चढ्नेहरू अरे क्या, पछि समिट गर्नेहरू एक्सपिडिसनको लागि आउनु भएको। यो बाँकी चाहिँ तलसम्म मात्रै हो।
Потому что мы не правы. Шапран говорил, чем быстрее бежишь, тем хуже восстанавливаешься. Потому что в идеале идти так, чтобы не уставать. Устаешь, нужно время на восстановление.
हिँडिरहेको छ टोली।
Ну, может быть,
हिमाल चाहिँ यसरी हातले यस्तो गर्दा पनि छुन मिल्छ कि जसरी।
устаешь, то нужно восстанавливаться. Условно.
यहीँको हिमाल, त्यहीँ हिमाल, त्यहीँ हिमाल,
Поэтому чем медленнее ты идешь, больше шансов от
तल सँगै पानी बग्यो। हिमालबाट आएको पानी कस्तो सफा हुन्छ है। यहाँ म तपाईँहरूलाई एउटा चिज देखाउँछु है।
ल ल पाङबोधे
यता फोहोर हाल्न भइहाल्यो फेरि। यहाँ हेर्नु कस्तो मजाले पानी तताइराखेको कि किटलीमा, सोलर सिस्टमबाट के है।
दिदीभरि लाग्छ
हामी त्यस्तै 2 घन्टा जति हिँड्यो भाइ, 1 घन्टा हिँड्यो, 1 घन्टा हिँड्यो है।
अहिले लन्च खाने ठाउँ 1 घन्टा जति हिँड्ने होला दिदी।
1 घन्टा हिँडेर दिपुचेबाट पाङपुचे भन्ने ठाउँमा आइपुग्यो। अनि अब लन्च खान्छौँ।
अब लन्च खाने ठाउँमा पुग्न आँटेको।
लन्च अब बिहान म त सुप खाएर आएको थियो, थुक्पा, चिकन थुक्पा, त्यति भोक त छैन। अनि
ऊ त खै पछाडि छ कि अगाडि छ खै
यो चाहिँ पाङपुचे भन्ने ठाउँ।
तल क्याम्पमा त पछाडि नै थियो, खै अगाडि छिर्यो कि छिरेको छैन।
पाङपुचेबाट नै हिमाल खतरा देखिँदो रहेछ है, चारैतिर हिमाल। हामी पाङपुचे आइपुगेका छौँ। पाङपुचेमा चाहिँ एकदमै राम्रो खेती योग्य भनेको चाहिँ आलु भन्ने रहेछ होइन। आलुको लागि हेर्नु माटो कस्तो राम्रो बनाइराखेको, कस्तो गाह्रो पनि है भाइ, कहाँबाट लाने जसरी ढुङ्गाको गाह्रो क्या, एउटा एउटा ढुङ्गा मात्रै लाग्छ, तै पनि कस्तो राम्रोसँग बसेको त्यो गाह्रो।
हो नि दिदी हजुर।
पाङपुचे, अब यहाँ पाङपुचेमा माथि त्यो अलिकति धुवा गइरहेको थियो सगरमाथा एभरेस्ट भन्नुहुन्छ। हेर त बेस क्याम्प त यहाँबाट हातले छुन सक्ला, एकछिन पुग्यो हिँडेपछि पुग्छ जस्तो देखिन्छ नि। अझै कति आज दिङबुचे, लापुचे, गोरक्षे, बेस क्याम्प 4 दिनको बाटो छ। बेस क्याम्पमा त पुग्नलाई पनि हामी ऊ त्यहाँ कुनामा भएको ठाउँमा के अरे भाइ, के ठाउँको नाम हो?
सोमारे सोमारे
सोमारे। सोमारेमा लन्च खान्छौँ, त्यहाँबाट फेरि हिँड्छौँ। आज चाहिँ दिपुचेबाट दिङबुचेसम्म। आमा दब्लाङ, अनि त्यो चाहिँ बिर्स्यो मैले नाम। वा त्यो हेर्नु खतरा छ। यतातिर चाहिँ हामी चाहिँ यो सुक्पा भन्छ नि, सुक्पा कस्तो मजा हजुर घैरुङपाती के होइन, हामीले सुक्पा भन्छ क्या हामीतिर। यो पनि अनि यो सुक्पाको बोटमा कत्रो कत्रो हामी यही बाल्छौँ के सुक्पा त बाटो बाटोमा त्यो मान्छेहरूले घरमा यही बालिराखेको थियो। कस्तो धेरै रहेछ यतातिर त है, माथि माथि। अब चाहिँ सोमारी भन्ने ठाउँमा आइपुग्न लागेछ। सोमारी ऊ त्यहाँ देखिरहनु भएको छ नि तपाईँहरूले अलिअलि।
9-10वटा घर, 10वटा कि 20-25वटै रहेछ के हो। त्यहाँ चाहिँ सोमारी गाउँ, हामी त्यहाँ लन्च खान्छौँ, त्यहाँबाट हिँड्छौँ। अनि बाटो बाटोमा यस्तो खालको मानिस चाहिँ खुब बनाइराखेको हुँदो रहेछ। ठ्याक्क दाहिने पारेर हिँड्नुपर्छ यसरी। फाइनल्ली बिहानको लन्च खाने दिन, आज 8औं दिन। बिहान दिपुचेबाट अहिले यहाँ लन्च खाने ठाउँ सोमारे भन्ने ठाउँमा आइपुगेको छ। सोमारे चाहिँ ठ्याक्कै 4040 मिटरमा रहेछ। अनि यहाँ लन्च खाने, मेरो मोजाहरू सुकेकै थिएन, यहाँ घाममा यस्तो झोलामा यसो राखिदिएर ल्याइदिएको छ। मोजाहरू यहाँ सुक्दैछ। अब यहाँ खाना खाने, अलिअलि थकाइ लागेको छ, तर त्यति धेरै थकाइ लागेको छैन। अब यहाँबाट खाना खाने। तर मलाई चाहिँ कस्तो अचम्म के भइरहेछ भने मान्छेहरूलाई माथि माथि गएपछि लेक लाग्छ अनि भातहरू रुच्दैन भनिरहेको छ नि, मलाई त फेरि छिन छिनमा भोक लागेर खालि भोक लागे लागे गरिरहेछ कि। यहाँबाट हेर्ने हिमालहरू यहीँ बाहिर खान्छौँ हामी बसेर। ओके, कस्तो राम्रो देखिरहेको छ ब्याक प्याकेज राखेको पनि। बोलेको सुनेको सुनेन होला। 5-6 घन्टा, 4-5 घन्टा चाहिँ हिँड्यो होला आज। बिहानबाट यस्तो हावाले हानेछ नि, यस्तो हावाले हानेछ, अनि चस्मा नलाइकन यो नछोपिकन हिँड्नै सक्दैन रहेछ। त्यहाँ आज बस्ने ठाउँ दिङबुचे भन्ने ठाउँ आइपुग्यो। बिहान दिपुचेबाट आज दिङबुचे, भोलि लापुचे।
हाम्रो नेपाली खाना ल सुरु गर्यो, ल सुरु गरौँ है। दाइको अक्सिजन फेरि यहाँ डल्ले खुर्सानी आफै ल्याउनु भएको घरबाट।
हेलो, गुड मर्निङ एन्ड नमस्ते शुभख्याङ सबैजनालाई। आज मेरो डे 8 को ब्लगमा एकदम स्वागत गर्न चाहन्छु। अनि हिजो हामी दिङबोचे बसेको, अनि दिङबोचेबाट दिङबोचे ठ्याक्कै तपाईँको 4410 मिटर हाइटमा रहेछ। अनि अब दिङबोचेबाट चाहिँ आज हामी यहाँबाट अब बिहानको ब्रेकफास्ट गरेर अब निस्किन लागेका छौँ। माथि अलिकति उकालो चढेर त्यहाँबाट तेर्सो तेर्सो बाटो हिँडेपछि हामी आजको लन्च खाने ठाउँ पुग्छ होला सम्भवतः। त्यसपछि लन्च खाएर आज ग्रुप लापुचे बस्छ भने म चाहिँ गोरक्षसम्म जान्छु, किनकि 2-3 दिन अगाडि बेस क्याम्प पुग्नु छ मलाई, त्यही भएर हेर्दै गर्नुहोला। Thank you so much. Everest सिधा त्यहाँ माथि त्यो बादल उडिरहेको ठाउँमा सबै हिमालको रेन्ज, अनि यो तिङबुचे गाउँ, दिङबुचे, आमा दप्लम, अनि तलको नाम बिर्सिसक्यो। यस्तो अस्ति नाम्चे बजारबाट आएदेखि वेदर यस्तो दामी खुलेको छ, यस्तो दामी खुलेको छ, बाँधिनु लाउनु भएको ल, त्यही भएर म किन हलुङ्गा भएको जस्तो लागिरहेको थियो क्या। ओके ल भाइ, मसँग भाइ हुनुहुन्छ, अनि हामी धकालिदिनुपर्छ भाइ।
पर्दैन दिदी।
ओके, अब हामी यहाँबाट उकालो लाग्छौँ। चारैतिर हिमालै हिमाल। छिमेकी, हाम्रो छिमेकी देशको मान्छेहरू चाहिँ अगाडि अगाडि हिँडिरहनु भएको छ, बुझ्यो होला। जहाँ यिनीहरू त्यहाँ चाहिँ हल्ला र खल्ला बढी हुँदो रहेछ। यो सँगै बसेको। अनि हल्ला गरेको थिएन नि।
माथि डाँडासम्म गएर आउने है, यहाँ रेस्ट बस्नेहरू चाहिँ यहाँ माथि जान्छ,
ए
माथि गएर भिडियो गर्ने, फोटो गर्ने।
वा, हामी चाहिँ डिङबुचीबाट माथि डाँडामा आयो। यो डाँडा क्रस गरिसके पछाडि चाहिँ चारैतिर हिमाल, अनि यहाँबाट त्यो मान्छेहरू सबै हिँडिरहेछ नि। यो पाखामा देखेको सबै धुप हो है। ओ my, नजिक भएको भए म कति बोकेर लान्थ्यो होला। त्यही काम लाग्ने धुप, धुपै धुप। यसरी उता उता मान्छे हिँडिरहेछ। अनि ऊ त्यो हिमालको मुनिबाट चाहिँ यता क्रस गर्ने भन्नुभयो क्या अरे भाइले, त्यहाँ जाने। म चाहिँ त्यस्तै मेरो ब्याग चाहिँ 10देखि 15 किलोसम्मको हाराहारीमा मेरो ब्याग छ। अनि हिँडिरहेको छु, खाजा खायो। अनि यता आएपछि चाहिँ मलाई चाहिँ के भयो क्या, यस्तो भोक लाग्ने, यस्तो भोक लाग्ने, जति खाँदा पनि बिहान जुरुक्क उठ्ने बित्तिकै भोक लागेर पेट पोलिरहेको भाइ, हो नि होइन। अनि बिहानै खायो है सुप, के अरे थुक्पा सुप खायो। अब मकै खाँदै जानुपर्छ। अब हेलीहरू त बिहान बिहानैबाट 6 बजीबाट हेली उड्न सुरु गर्दो रहेछ। यहाँ तलबाट नि उडिरहेछ है हेली त, माथि हिमाल माथिबाट नि उडिरहेछ। बापरे, हामी चाहिँ भुइँमा गुडिरहेछौँ। कस्तो दामी वेदर गरेको के है भाइ। अस्ति हामी नाम्चेबाट आएदेखि राम्रो गरेको वेदर है।
तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ दिदी,
हो, भाग्यमानी त हुनै पऱ्यो नि भाइ, यत्रो वर्षपछि यस्तो कतिचोटि कोसिस गरेपछि बल्ल आउने मौका पाएको छ।
यति अब टाढोबाट आउनु भयो होइन।
अनि लक्की भएर त आउन पाएको नि भाइले। म लक्की रे लक्की, म लक्की। आया, चारैतिर हिमाल। ओ my God, म त हिमालको बिचमा हिँडिरहेको छु हौ। यता हिमाल, त्यता हिमाल, त्यता हिमाल, त्यता हिमाल, अनि त्यता पनि हिमाल। वाउ।
ल बहिनी यहाँ आउँदैछ, इन्ट्रेस्टिङ भएर हिँड्दैछ ट्रेकिङ।
हजुर दाइ, चक्लेट खाँदै हिँडिरहेको छु। कति घन्टा जति हिँड्यो भाइ हामी?
1-1.5 घन्टा जति हिँड्यो होला डिङबुचेबाट। अनि यहाँको यो ढुङ्गाहरू चाहिँ नाङ्गो आँखाले त हेर्नै सक्दैन, यस्तो सेतो हुन्छ। अनि अहिले बाटो बिग्रेको रहेछ, अनि माथि गएर बगर बगर गएर।
यसरी उठिहाल्छु खाजा खाने। ए
सिबीलाई ठन्डा
हेलो, हल्का थकाइ त लागेकै थियो, तर मेरो सोल्टी भेट भयो बाटोमा, किसान सोल्टी, मेरो फुपूको सोल्टी छोरा हो नि त।
अझै।
अनि यहाँ बाटोमा भेट भयो, मेरो थकाइ पनि हरायो यो गुन्डालाई भेटेर। दाइ फर्किँदै हुँदो रहेछ माथिबाट।
ल राम्रोसँग जाऊ ल, हामी एभरेस्ट बेस क्याम्पबाट, ए गरक्सीबाट।
कहाँबाट फर्किनु भयो दाइ आज? गोरखपुरबाट।
ल राम्रोसँग जाऊ ल।
ग्रुप तल भएको तपाईँ ग्रुप?
गइसक्यो, कोही त्यहाँ लबुचे चढ्दैछ, कोही चढिसक्यो। जाऊ ल, टेकेर
ल बाई बाई दाइ।
तातो त खाऊ है।
तातो त भन्नै पर्दैन।
ए काइँला
उहाँ तल त्यो घर भएको ठाउँबाट त्यो उकालो हिँड्दा हिँड्दा मलाई त एकछिन थला पऱ्यो।
यस्तो ए काइँला।
बाटोमा याक झप्कीहरू यसरी भारी बोकेर आइरहेको चाहिँ ठाउँ ठाउँमा भेट्न सकिन्छ। यो चाहिँ याक होला है, चप्कियो नै हो यो पनि। ल फाइनल्ली उकालोमा चाहिँ म साँच्चीकै थाकेँ है, तर साँच्चीकै थाकेँ म एकछिन। अनि अब लागेँ, अब चाहिँ उकालो लगभग लगभग सक्यो। कस्तो खुसी लागिरहेछ उकालो सकेको भएर। हिमाल चिसो हावा, आमा मान्छे नै उडाउला जस्तो हावा। सक्यो डाँडा। Okay, alright. Okay, let's take short break here. Drink some Fanta. Amrit. यो उकालोले चाहिँ तल थुक्लाको उकालोले चाहिँ एकछिन लास्टै थकाइ लाग्यो मलाई चाहिँ, थाकेँ पनि एकछिन। हावा पनि त्यस्तै। तर यहाँको यो झप्केहरू भारी बोकेर हिँडिरहेको देख्दा मान्छेहरू भिड, कसैले कसैलाई छोडेको छ अनि कसैले मलाई छोडेको छ, कसैलाई मैले छोडेको छु है। यो यात्रै त्यस्तै भइरहेछ। अनि एकछिन आराम गरिसके पछाडि चाहिँ हिमालको फेदमा एउटा यो दामी हिमाल यहाँ अगाडि, यहाँ एउटा फोटो खिच्छु अनि यहाँ एउटा फोटो खिचेर जानु पर्यो। यहाँबाट देखिने भ्यू यस्तो दामी छ कि म यसको बयान गर्न सक्दिनँ। यस्तो दामी। यो चाहिँ भाइले बनाएको है, मेरो लागि प्रे गरेर बनाएको स्पेसल, मेरो मलाई केही नहो।
हजुर, मेरो दिदीको सपना पुरा होस्, मेरो दिदीलाई केही नहोस् भनेर मैले बनाएको हो।
Thank you भाइ, thank you so much.
Welcome दिदी, welcome.
भाइ चाहिँ मेरो यो बेस क्याम्पको यात्रामा चाहिँ मेरो गाइड सबै भाइ नै बनिरहेछ। यहाँबाट देखिने भ्यू, हेलिकप्टरहरू गइरहेको आइरहेको। ल एउटा फोटो खिचौँ यहाँ।
लबुचे जाने बाटो है दिदी, यो लबुचे पुग्न आँट्यौँ।
मान्छेहरू।
थकाइ लाग्यो ले हिँड्दै आउँदाखेरि यस्तो यस्तो पहाडहरू सबै हिँडेर आयो। आज चाहिँ मलाई लेक लाग्यो भन्दा नि लेक त पक्कै पनि लाग्यो होइन होला, थकाइ चाहिँ लागिरहेछ किनकि धेरै हिँड्यो आज। 3 दिन चाहिँ ननस्टप नै भयो। अस्ति त विश्राम गरेर हिँडेको थियो जे भए नि। अनि नाम्चेबाट के अरे दिपुचेबाट अनि हिजो बसेको के अरे भाइ
दिनपछि
दिङबुचेबाट आज लाबुचे बस्नुपर्ने मान्छे, तर हामी चाहिँ गोरक्षे बस्न जाने भनेर अगाडि आयो। अनि त्यस्तै हुँदो रहेछ, ट्रेकिङ रमाइलो पनि छ, ह्याप्पी हेल्दी लाइफ भनेको ट्रेकिङ लाइफ हो होइन, त्यो चाहिँ बुझेकै हो। तर पनि यो एकछिन गुटुटुटु पारेर घोडा हिँडे जस्तो हिँड्दाखेरि चाहिँ बडो मजा आउने, अनि आउँदै जाँदा साथी छुट्टै जाने, एक्लै एक्लै हिँड्नुपर्छ चाहिँ दुःख लाग्ने चाहिँ ट्रेकिङ हो। अनि त्यो नहाल्नु यो अनि चन्द्रपुरको साथीहरूले पठाइदिएको मकै चाहिँ बहुत काम लागिरहेछ।
यो त यो नहालौँ होला, यो हालौँ त। हामी पनि खाइदियौँ है, चम्चो ग्रुपले पठाएको मोमो, के अरे मकै।
अनि चाउचाउमा मिसाएर
यसमा हाल्ने हो।
चम्चो ग्रुपले धेरै धेरै धन्यवाद भनेर हामीले पनि खानु पायौँ।
ल ल अलिकति हाल्नु फेरि। ल
अब हाम्रो यहाँबाट चाहिँ के पठाउनु छ र?
हिउँ लैजानु पर्ला अलिकति।
ल।
ल अब चाहिँ डाँडा भन्थ्यो नि, त्यहाँ मात्रै हो डाँडा।
थोरै नजिकसम्म छ, थोरै छ, धेरै छैन।
धेरै छैन
म अटिन्छ भनेर होला,
होइन, छैन,
छैन।
एकछिन मात्रै एकछिन मात्रै भनेर डाँडा कराइन्छ।
होइन, साँच्चै छैन।